कोरोना अपडेट। आज 6898 जनाले कोरोना जिते, 6085 नयाँ संक्रमित थपिए, 24 घण्टामा 68 जनाको दुखद निधन। महन्त ठाकुर र हृदय त्रिपाठी मिलेर नयाँ दल खोल्ने तयारी। महन्त ठाकुर समूहद्वारा उपेन्द्र यादव जसपाबाट निष्कासित। आजै उपेन्द्र यादव पक्षले पनि महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेतालाई जसपाबाट निष्कासित। ओलीको जालझेल रणनीति अल्मल्याउँदै माधव पक्षका तान्दै नेता कार्यकर्ता। नेपालगञ्ज भेरी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको छानबिन समितिले प्रतिवेदन बुझायो। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हाम्रो मेहनतको लागि भिडियोलाई लाइक सेयर गरिदिनुहोला। नयाँ मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल घन्टी दबाई अलमा थिच्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब सुरु गरौँ समाचारको सिलसिला। आजको पहिलो खबर, आज नेपालमा कोरोना भाइरसका 6085 जना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 5,66,587 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 6898 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 4,54,344 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी गराएको छ। 24 घण्टामा 68 जना संक्रमितले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यो सँगै संक्रमणबाट मृत्यु हुनेको संख्या नेपालमा 7454 पुगेको छ। अब नेकपा एमाले सम्बन्धी खबर रहेको छ। ओलीले एमाले भित्र अल्मल्याउँदै माधव नेपाल समूहका नेता तथा कार्यकर्तालाई तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मल्याउँदै तान्दै शक्ति सञ्चय गरेका थिए। सर्वोच्च अदालतको 23 फागुन 2077 को फैसलाले एमाले र माओवादी केन्द्र बिउतिँदा पनि ओलीले अल्मल्याउँदै र तान्दै शक्ति सञ्चय गरेका थिए। उनले माओवादीका बादलसहितका नेताहरूलाई एमालेमा तानेका थिए। लेखराज भट्ट नेकपा हुँदै ओलीको पक्षमा गएका थिए। एमाले बिउतिएपछि माधव नेपालले पार्टीमै रहेर सङ्घर्ष गर्ने निर्णय लिए। ढिलो गरी उनले निर्णय लिँदा तत्कालीन प्रतिनिधि सभाका आफूपक्षीय सांसदहरू गुमाइसकेका थिए। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र स्वास्थ्य मन्त्री हृदय त्रिपाठी मिलेर नयाँ दल दर्ता गर्ने तयारी गरेका छन्। दुई नेताबीच सिंहदरबारमा यसबारे कुरा भइरहेको बुझिएको छ। कुराकानीमा ठाकुरसहित राजेन्द्र महतो सहभागी छन्। त्रिपाठीको साथमा पनि उनी निकट नेताहरू रहेका छन्। चुनाव घोषणा भइसकेकाले नयाँ दल खोल्न मिल्दैन, तर निर्वाचन आयोगमा दल दर्ता अगाडि नै गराइएको बुझिएको छ। नयाँ दल दर्ताका लागि अध्यादेश ल्याएर भए पनि बढ्ने तयारी समेत भएको बुझिएको छ। अब लागौँ अर्को खबरतर्फ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरसहित 4 नेतालाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरिएको पत्र निर्वाचन आयोगमा पठाएका छन्। उनले आज आयोगमा कारबाहीको जानकारी पत्र दर्ता गराएका हुन्। जसपाको हिजो बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अध्यक्ष महन्त ठाकुरसहित वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई निष्कासित गरिएको पत्रमा उल्लेख छ। राजनीतिक दल सम्बन्धी ऐन बमोजिम दलको दर्ता किताबबाट नाम हटाई अद्यावधिक गर्न अनुरोध समेत गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपालगञ्ज स्थित भेरी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीमाथि भएको आक्रमण घटनाको वास्तविकता बुझ्न गठित छानबिन समितिले बाँकेका प्रमुख जिल्ला अधिकारीलाई प्रतिवेदन बुझाएको छ। सहायक प्रजीय शङ्कर विष्टका संयोजकत्वमा गठित 7 सदस्यीय समितिले प्रजीय शिवराम गेलाललाई सोमबार प्रतिवेदन बुझाएको हो। उक्त प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। संयोजक विष्टले कोरोना महामारीका कारण भेरी अस्पतालमा भएको जनशक्ति अभाव, घटनाको भएको दिन उत्पन्न परिस्थिति, जनशक्ति अभाव लगायत समस्या र त्यसको दीर्घकालीन समाधानका लागि प्रतिवेदनमा सुझाव दिइएको बताएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई समाचारको सिलसिला यति नै। फेरि पनि ताजा अपडेट लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। हाम्रो भिडियोलाई लाइक, नयाँ मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी बेलघन्टी दबाई अलमा थिच्न नभुल्नुहोला। नमस्कार।